माघी गुम्बा समिति संस्थानको अपिल। नेपालकै दोस्रो बौद्ध स्तूपा रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 को गैंडाटारमा निर्माण कार्य भइरहेको छ। 2072 साल माघ 5 गते विधिवत रूपमा निर्माण कार्य सुरु गरेको 132 फिट उचाइ रहेको नेपालकै दोस्रो बौद्ध स्तूपा हो। धर्ममा आस्था राख्ने सम्पूर्ण भक्तजनहरूमा निर्माण सम्पन्न गर्नको निमित्त आफ्नो इच्छा अनुसार आर्थिक सहयोग गर्नुहुन हार्दिक अपिल गर्दछौँ। निर्माण सम्पन्नका लागि आर्थिक सहयोग सिटिजन ब्याङ्क बारा जिल्ला पथलैया शाखा। जम्मा गर्ने बैंक खाताको नाम माघी गुम्बा समिति संस्था, खाता नम्बर 0250000034 CA। शिलालेखमा नाम लेखाउनको लागि प्रति व्यक्ति रु 1 लाख मात्र, प्रतिष्ठानको हकमा रु 2 लाख मात्र। सम्पर्क आर्थिक व्यवस्थापन समिति संयोजक जोखेमान बल, सम्पर्क नम्बर 9841778517। लालबहादुर दोङ सदस्य, सम्पर्क नम्बर 9845660370।
मिति 2079 भदौ 24 देखि 26 गतेसम्म भुटानमा आयोजना हुने इसिमोडको 53औं बोर्ड अफ गभर्नरको बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई स्वीकृत प्रदान गर्ने। विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सलरेसन परियोजनाको लागि 140 मिलियन अमेरिकी डलर करिब रु 17 अर्ब सहुलियत ऋण स्वीकार गर्ने। आर्थिक वर्ष 79-80 को लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका आयोजनाहरूका लागि राजपत्राङ्कित स्तरका 28 र सातौं तहका 2 गरी जम्मा 30 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने। आर्थिक वर्ष 2079-80 को लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतका आयोजना कार्यक्रमहरूको निमित्त विभिन्न सेवा समूह, उपसमूह र श्रेणीका राजपत्राङ्कित अधिकृत तहका 431 पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने। आर्थिक वर्ष 2079-80 को लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित विभिन्न आयोजनाका लागि कुल 50 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने। G2G प्रावधान अन्तर्गत भारत सरकारसँग हस्ताक्षर भएको समझदारी पत्रमा भएको व्यवस्था बमोजिम मल खरिद गर्न समझदारी पत्रको बाँकी अवधिको लागि कृषि सामग्री कम्पनी लिमिटेडलाई तोक्ने। आर्थिक वर्ष 79-80 को लागि वन तथा वातावरण मन्त्रालय अन्तर्गत सञ्चालित र सञ्चालन हुने आयोजना तथा कार्यक्रमका लागि राजपत्राङ्कित श्रेणीको 47 अस्थायी दरबन्दी स्वीकृत गर्ने। मिति 2079 असोज 4 र 5 गते मुस्ताङ जिल्लामा हुने अन्तर्राष्ट्रिय पर्वतीय दिगो विकास वर्ष मुस्ताङ समिटमा विभिन्न 4 मुलुकका मन्त्रीहरूलाई आमन्त्रण गर्न स्वीकृत दिने। 2079 को आश्विन 10 देखि 14 गतेसम्म अमेरिकामा सञ्चालन हुने the Global Methane Climate and Clean Air Forum कार्यक्रममा भाग लिन माननीय वन तथा वातावरण मन्त्रीलाई स्वीकृत दिने। चिकित्सा शिक्षा आयोग र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका आयोजना, परियोजना, कार्यक्रम र समितिका लागि राजपत्राङ्कित श्रेणी वा सोसरहका जम्मा 105 अस्थायी दरबन्दी स्वीकृत गर्ने। जिल्ला सभा प्युठानको नाममा रहेको साबिक बरौला गाविस वडा नम्बर 8 स्थित 10 रोपनी जग्गा एरावती गाउँपालिका प्युठानको नाममा हक हस्तान्तरणको लागि स्वीकृत दिने। मिति 2079 भदौ 30 देखि भदौ 20 देखि 24 सम्म भुटानको पारोमा आयोजना हुने 75th session of the WHO Regional Committee for South East एसियामा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री श्री हिराचन्द्र केसी, सचिव डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ डाक्टर सङ्गीता कौशल मिश्रालाई सहभागी हुन स्वीकृत प्रदान गर्ने।
यहाँ अस्थायी दरबन्दीको कुराहरू हामी चाहिँ नियमित रूपले प्रसारित गरिरहन्छौँ, तर जनसाधारणमा एक किसिमको भ्रम सिर्जना छ। अहिले धेरै अस्थायी दरबन्दीहरूको चाहिँ सिर्जना गरिन्छ र त्यहाँ आफ्ना मन परेका व्यक्तिहरूलाई चाहिँ नियुक्ति गरिन्छ भन्ने किसिमको एक किसिमको भ्रम पनि छ। त्यसको बारेमा केही कुरा म स्पष्ट गर्न चाहन्छु। आर्थिक वर्ष 79-80 को लागि विभिन्न मन्त्रालय मातहतका आयोजना कार्यक्रमहरूका निमित्त विभिन्न सेवा समूह, उपसमूह र श्रेणीका पदहरूको अस्थायी दरबन्दी स्वीकृत गरिएको सो सम्बन्धी निर्णय नयाँ नियुक्ति गर्नका लागि नभएर स्थायी कर्मचारीबाटै व्यवस्थापन गर्ने प्रयोजनका लागि अस्थायी पद सिर्जना गरिएको हो। आयोजना कार्यक्रमहरू अस्थायी प्रकृतिका हुने भएकाले स्थायी दरबन्दी सिर्जना गर्दा आयोजना कार्यक्रमहरूको समाप्तिपछि यसरी दरबन्दी सिर्जना भएका पदमा नियुक्त कर्मचारीहरूको व्यवस्थापनमा जटिलता आउने तथा थप आर्थिक दायित्व समेत बढ्ने भएकाले स्थायी कार्यरत कर्मचारीहरू मध्येबाट हटाउने उद्देश्यले आवश्यकता अनुसार दरबन्दी सिर्जना गर्ने गरिएको हो। विगतका वर्षहरूमा समेत यस्तो अभ्यास रहेको कुरा म यहाँहरू मार्फत सार्वजनिक पनि गर्न चाहन्छु। धन्यवाद।
माघी गुम्बा समिति संस्थाको अपिल। नेपालकै दोस्रो बौद्ध स्तूपा रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 गैटाटारमा निर्माण भइरहेको छ। 2072 साल माघ 5 गते विधिवत रूपमा निर्माण कार्य सुरु गरिएको 132 फिट उचाइ रहेको नेपालकै दोस्रो बौद्ध स्तूपा आफ्नो इच्छा र गच्छे अनुसार सहयोग गरी निर्माण कार्यलाई पूर्णता दिन धर्ममा आस्था राख्ने सम्पूर्ण आम जनसमुदायमा हार्दिक अपिल गर्दछौँ। बौद्ध स्तूपा बनाउन बारा जिल्ला पथलैया शाखामा रहेको माघी गुम्बा समिति संस्थाको नाममा सिटिजन बैंकको खाता नम्बर 025000034 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। सहयोग रकम अनलाइन सेवाबाट पनि जम्मा गर्न सकिनेछ। सहयोगी मित्रहरूले शिलालेखमा नाम लेखाउन चाहनुहुन्छ भने प्रति व्यक्ति रु 1,00,001 रुपैयाँ र प्रतिष्ठानको हकमा रु 2,00,001 रुपैयाँ बुझाउनु पर्नेछ। सम्पर्कको लागि आर्थिक व्यवस्थापन समितिका संयोजक जोखेमान बल, सम्पर्क नम्बर 9841778517। लालबहादुर डोङ सदस्य, सम्पर्क नम्बर 9845660370।